रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राष्ट्रिय योजना आयोगको बैठकबाट 15औं पञ्चवर्षीय योजना पारित, 25 वर्षीय दीर्घकालीन विकास र दोहोरो आर्थिक वृद्धिको लक्ष्य। मुलुकमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयको भनाई, विमानस्थल र नाकाहरूमा उच्च सतर्कता अपनाइएको दावी। कोरोना भाइरसको संक्रमण तीव्र भएपछि युरोप, मध्यपूर्व तथा अमेरिकी मुलुकहरूद्वारा सामूहिक भेला तथा लामो यात्रामा कडाई। र न्युजिल्यान्डका विस्फोटक ब्याट्सम्यान एन्डरसनले आसन्न इपिएल खेल्ने काठमाडौँ किङ्स 11मा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
दोहोरो अङ्कको आर्थिक वृद्धि र 25 वर्षीय आर्थिक विकासको महत्वाकांक्षी लक्ष्य समेटिएको 15औं पञ्चवर्षीय योजना पारित भएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बिहान बालुवाटारमा बसेको राष्ट्रिय योजना आयोगको बैठकले 15औं पञ्चवर्षीय योजना पारित गरेको हो। 25 वर्षका लागि दीर्घकालीन विकास योजना तथा दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने गरी महत्वाकांक्षी लक्ष्य पञ्चवर्षीय योजनामा समेटिएको छ। समग्र राष्ट्रिय उत्पादन आगामी 5 वर्षभित्र 50% बढाउन तथा अल्पविकसित मुलुकबाट स्तर उन्नति गरिने योजनामा उल्लेख छ। 15औं पञ्चवर्षीय योजना र 25 वर्षीय विकासको दीर्घकालीन लक्ष्यबाट महत्वाकांक्षी आर्थिक लक्ष्य भेट्न सहज हुने उपाध्यक्ष कणेलले बताउनुभयो। यद्यपि अर्थविदहरूले भने मुलुकको धरातलीय यथार्थभन्दा बाहिर गएर महत्वाकांक्षी लक्ष्य निर्धारण गरिएको बताएका छन्। पूर्वाधार विकासमा ढिलाइ तथा सरकारको पछिल्लो 2 वर्षको प्रगति हेर्दा सरकारी लक्ष्य चुनौतीपूर्ण रहेको अर्थविद बताउँछन्।
सरकारले कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण रोक्न सातै प्रदेशमा स्वास्थ्य टोली परिचालन गरेको छ। आवश्यक स्वास्थ्य सामग्री सहित स्वास्थ्य टोलीले प्रदेश सरकारसँग समन्वय गर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 महामारी व्यवस्थापन सम्बन्धी कार्ययोजना नै बनाएर स्वास्थ्य टोली परिचालन गरेको हो। हाल विश्वभर फैलिएको कोरोना संक्रमणको रोकथाम, शीघ्र पहिचान, निगरानी तथा व्यवस्थापन गर्न सहज हुने उद्देश्यले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार प्रोटोकल तथा कार्ययोजना तयार पारी सोही अनुसार स्वास्थ्य टोली परिचालन गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वास्थ्य कक्षलाई थप जनशक्ति र उपकरणसहित सबै प्रभावित मुलुकबाट आउने नेपाली यात्रुको अनिवार्य जाँच गर्ने प्रबन्ध समेत मिलाइएको मन्त्रालयले जनाएको छ। यस्तै बागमती प्रदेश सरकारले कोरोनाको संक्रमण रोक्न उच्च सतर्कता अपनाएको सामाजिक विकास मन्त्री युवराज दुलालले जानकारी दिनुभयो। उहाँका अनुसार तातो पानी र रसुवागढी नाकामा चिकित्सकको टोली खटाइएको छ भने कोरोना व्यवस्थापनका लागि आवश्यक सामग्रीको थप मौजदात गरिएको छ।
काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना भाइरसको आशंकामा आइसोलेसनमा राखिएका 4 जनाको परीक्षणका लागि नमुना संकलन गरिँदैछ। कोरोना भाइरस प्रभावित मुलुक चीन र दक्षिण कोरियाबाट आएका व्यक्तिमा ज्वरो देखिएपछि परीक्षणका लागि आइसोलेसनमा राखिएको अस्पतालका प्रवक्ता अनुप बास्तोलाले जानकारी दिनुभयो। चीनबाट आएका चिनिया नागरिकले ज्वरो आएपछि अस्पतालमा सम्पर्क गरेका थिए। हिजै भर्ना भएका अन्य 3 जना दक्षिण कोरियाबाट केही दिन अघि काठमाडौँ आएका नेपाली नागरिक हुन्। यसअघि अस्पतालमा 19 जनालाई आइसोलेसनमा राखिसकिएको बास्तोलाले जानकारी दिनुभयो, जसमध्ये भाइरसको संक्रमण 1 जनामा मात्रै पाइएको थियो। ती व्यक्ति पनि सन्चो भएर घर फर्किएको तथा अस्पतालसँग निरन्तर सम्पर्कमा रहेको अस्पतालले दावी गरेको छ। प्रभावित मुलुकबाट नेपाल आएर रुगा वा ज्वरो लागेकालाई समेत अस्पतालले निगरानीमा राखेको प्रवक्ता बास्तोलाले जानकारी दिनुभयो। यसैबीच चीनको वुहानबाट उद्धार गरी क्वारेन्टाइनमा राखिएकाहरूको आज अन्तिम परीक्षणको रिपोर्ट आएपछि छाड्ने वा फेरि आइसोलेसनमा राख्नु पर्ने बारे स्वास्थ्य मन्त्रालयले निर्णय गर्नेछ। यद्यपि रिपोर्टमा कोहीमा पनि कोरोना भाइरस देखिने सम्भावना न्यून रहेकाले डिस्चार्जको सम्भावना बढी छ। चीनको वुहानबाट नेपाल वायु सेवा निगमको जहाजले उद्धार गरी 175 जनालाई काठमाडौँ ल्याइएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि आज अस्पताल भर्ना हुँदै हुनुहुन्छ। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा प्रधानमन्त्री ओलीको पर्सि बुधबार मृगौला प्रत्यारोपण हुन लागेको हो। यसअघि प्रधानमन्त्री ओलीले 13 वर्ष अघि पहिलो पटक मृगौलाको प्रत्यारोपण गर्नुभएको थियो। प्रत्यारोपण अघि एन्टी रिजेक्सन औषधिको प्रयोग गर्नुपर्ने भएकाले आजबाट उहाँमा त्यसको तयारी गरिने अस्पतालका युरोलोजी विभाग प्रमुख डाक्टर प्रेमराज गेवालीले बताउनुभयो। प्रधानमन्त्री ओली केही बैठक तथा छलफल सकेर दिउँसो अस्पताल भर्ना हुने उहाँको निजी सचिवालयले जनाएको छ। ओलीको उपचारमा डाक्टर गेवाली सहितको टोली परिचालन हुनेछ। त्यस्तै आवश्यक परेको खण्डमा आउने गरी भारतको एपोलो अस्पतालका डाक्टरलाई पनि तयारी अवस्थामा राखिएको छ। प्रधानमन्त्री ओलीलाई नाताले भान्जी पर्ने झापाकी 32 वर्षीय महिलाले मृगौला दिन लाग्नु भएको छ। अघिल्लो पटक भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराउनु भएका ओलीले यसपटक मुलुककै अस्पतालमा प्रत्यारोपण गराउन लाग्नु भएको हो।
नेपालका लागि नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्राले आज पदभार ग्रहण गर्दै हुनुहुन्छ। मन्जीव सिंह पुरीको पदावधि गत डिसेम्बरमा सकिएपछि भारतले क्वात्रालाई नेपालका लागि नयाँ राजदूतमा नियुक्त गरेको हो। क्वात्राको नियुक्ति र कार्यभार सम्हाल्नु अघि अजय कुमारले नेपालका लागि कार्यवाहक राजदूतको जिम्मेवारी सम्हाल्नु भएको थियो। क्वात्रा यसअघि फ्रान्सका लागि भारतीय राजदूत हुनुहुन्थ्यो। अमेरिका र चीनमा समेत भारतीय कूटनीतिक मिसनमा काम गरिसकेका क्वात्रा हिजो नेपाल आउनु भएको हो। क्वात्रासँग यसअघि सन् 2006 देखि 2010 सम्म नेपाल स्थित सार्क सचिवालयमा व्यापार, अर्थव्यवस्था र वित्त ब्युरो प्रमुखका रूपमा प्रतिनिधित्व गरेको अनुभव रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोप, मध्यपूर्व तथा अमेरिकी मुलुकहरूले सामूहिक भेला सहित लामो यात्रामा कडाई गर्ने निर्णय गरेका छन्। विश्वभर कोरोना भाइरसको संक्रमणले विशाल रूप लिन थालेपछि सबैजसो मुलुकहरूले सामूहिक कार्य नगर्न आग्रह गरेका छन्। इटाली, दक्षिण कोरियाबाट कुनै पनि मुलुक प्रवेश गर्ने व्यक्तिलाई कडाईका साथ स्वास्थ्य परीक्षण हुने गरेको रोइटर्सले उल्लेख गरेको छ। अमेरिकाले पछिल्लो 14 दिनमा इरानको भ्रमण गरेका कुनै पनि विदेशी नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। अमेरिकाले मेक्सिकोसँगको सीमा समेत आंशिक रूपमा बन्द गरेको छ। इक्वेडरमा पनि इटाली भ्रमणबाट फर्किएकी एक महिलामा कोरोनाको संक्रमण भेटिएको छ। ब्राजिलको साओ पाउलोमा पनि अन्य बिरामी भेटिएका छन्। फ्रान्स सरकारले 5000 भन्दा बढीको संख्याको कार्यक्रममा प्रतिबन्ध लगाएको छ। स्विजरल्यान्डले 1000 मानिस भेला हुनुपर्ने कार्यक्रममाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। दक्षिण कोरियाले चर्चबाट फैलिएको कोरोनाको संक्रमणका कारण एक इसाई धर्म गुरुलाई निगरानीमा लिएर अनुसन्धान गरिरहेको छ। 21 जनाको मृत्यु भएको भाइरसको उद्गम थलो चर्चको भेला हुने कार्यक्रम रहेको तथा चर्चले बिरामी लुकाएको आरोप लगाइएको छ। बेलायत सरकारले कोरोना भाइरस नियन्त्रणका लागि विद्यालय बन्द, सामूहिक कार्यक्रम प्रतिबन्ध, सार्वजनिक सवारीको यात्रा कम गर्ने योजना सार्वजनिक गरेको छ। बेलायतमा 23 जनामा कोरोनाको भाइरस देखिएको छ।
ग्रिसले शरणार्थीको निवेदन लिने व्यवस्था एक महिनाका लागि स्थगित गरेको छ। गैरकानूनी आप्रवासीलाई युरोप प्रवेशमा रोक नलगाउने टर्कीको निर्णय लगत्तै आफ्नो मुलुक प्रवेश गर्नेको संख्या थेग्न नसक्ने ग्रिसले जनाएको छ। टर्कीबाट ग्रिस प्रवेशको प्रयास गर्ने 10,000 शरणार्थीलाई रोकिएको ग्रिस प्रशासनले दावी गरेको छ। सीमा क्षेत्रमा दबाव अत्याधिक रहेको ग्रिसका प्रधानमन्त्री क्रियाकोस मित्सोताकिसले बताउनुभयो। टर्कीले सिरियाको गृहयुद्धका कारण मुलुक प्रवेश गर्ने आप्रवासीको संख्या थेग्न नसकेको भन्दै युरोप प्रवेश खुल्ला गरिदिएको हो। यसअघि टर्कीले युरोपियन युनियनसँग सीमा क्षेत्रमै गैरकानूनी आप्रवासीलाई रोक्ने सम्झौता भएको थियो। टर्कीको सीमा जोडिएको ग्रिस र बुल्गेरिया प्रवेश खुल्ला गर्ने अन्काराले निर्णय गरेको हो। टर्कीमा 37 लाख सिरियालीले शरण लिइरहेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इलाममा जारी छैटौं संस्करणको माई भ्याली गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा आज मच्छिन्द्र फुटबल क्लब र गोर्खा बोइज क्लब रूपन्देही बीच प्रतिस्पर्धा हुँदैछ। इलाम सदरमुकाम स्थित ठूलो टुणी खेलको मैदानमा दिउँसो 3 बजेपछि यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। प्री क्वार्टर फाइनलमा भारत नागाल्यान्डको कोहिमा इगल एफसीलाई हराएको गोर्खा बोइज लीग विजेता मच्छिन्द्रलाई बलियो चुनौती प्रस्तुत गर्ने दाउमा छ। बाई पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको मच्छिन्द्र गोर्खा बोइजलाई हराउँदै सेमिफाइनलमा स्थान सुरक्षित गर्न चाहन्छ। आजको विजेताले सेमिफाइनलमा माने भन्ज्याङ एफसी दार्जिलिङको सामना गर्नेछ। पाहुना टोली दार्जिलिङले झापा 11लाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको थियो। यसअघि हिजो भएको खेलमा सङ्कटालाई 2-1 गोल अन्तरले हराउँदै विभागीय त्रिभुवन आर्मीले गोल्ड कपको अन्तिम चारमा स्थान बनाएको थियो। गोल्ड कपको उपाधि जित्ने टोलीले 8 लाख रुपैयाँ पाउनेछ।
न्युजिल्यान्डका कीर्तिमानी क्रिकेटर कोरी एन्डरसनले काठमाडौँ किङ्स इलेभेनबाट Everest premier league cricket EPL खेल्ने भएका छन्। काठमाडौँले आज विज्ञप्ति जारी गर्दै एन्डरसनलाई टोलीमा अनुबन्धन गरिएको जनाएको हो। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतकको कीर्तिमान बनाएका एन्डरसनसँग आइपिएलसँगै अन्य चर्चित फ्रेन्चाइज लिग खेलेको अनुभव छ। क्विन्सल्यान्डमा वेस्ट इन्डिज विरुद्ध उनले 36 बलमा शतक बनाउँदै शाहिद अफ्रिदीको रेकर्ड तोडेका थिए। त्यस क्रममा उनले 14 छक्का र 6 चौका प्रहार गरेका थिए। चैत्र 1 गतेबाट सुरु हुने इपिएल क्रिकेटमा काठमाडौँ फरवेज मसरफको कमानीमा मैदान उत्रनेछ। टोलीमा मार्की खेलाडीका रूपमा सन्दीप लामिछाने रहेका छन्।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।